डर डर गड एन्ड डग, डिओजी जिओडी, उल्टो सुल्टो 1 2। यहाँ त क्रोधै क्रोध छ, 4-5 जना भयो भने ग्रुप ग्याङ हो। यहाँ टाटु अरे बाल काटेको, बाल काटोस्, टाटु लगाओस्, यहाँ होस्, तर त्यहीमा भरम नभइजाओस्। देश बचाउन छ, देशभक्त राष्ट्रभक्त हुन छ। मेरो प्यारो जनताले मेरो मुटु नै लैदियो जस्तो लाग्यो, दुखित भए। मैले अघि नै गड एन्ड डग, डिओजी जिओडी राम्रो गरेँ, जिओडी डिओजी, हामी त जिओडी हुनु पर्यो। उमा उमा पहिला पूर्जा, सेता पूर्जा, काला पूर्जा, निला पूर्जा, के के रङ पूर्जा मै हुँ। राष्ट्र bank, union bank, के बैंक, नेपाल राष्ट्र बैंक, यही हो। Fast and never try again. हामीले त फान्टा खान्छौँ। रामदेव बाबाले उहाँ पनि बुद्धिमानी मान्छे, कोको कोला पिने, हामीले त फान्टा खान्छौँ। मेरो नाम सेतु अवतारी हो, मैले सामना परिवार जन्माएको हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार, एकजना प्रगतिशील कलाकार। तपाईँले थोरै अगाडि हाइलाइट्सबाट देखिसक्नुभयो, हरेक कुराको आवाजलाई उहाँले हुबहु गरिदिनुहुन्छ। त्यसैले उहाँले गरेका यी कला देख्दाखेरि एकदमै आनन्द महसुस भयो। फेवातालको किनार सँगसँगै उहाँको कलाले पक्कै नछुने कुरै भएन। मसँग सेतु अवतारी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, यहाँलाई पनि स्वागत छ।
अघि जुन गोरुको नाम छैन उसको नाम तेखे, जुन गोरु के के भन्दै हुनुहुन्थ्यो र जो कालो उसैको नाम सेतु, होइन त?
हजुर, तर सेतु भन्नाले सेतो त राम्रो हो, आत्मा त सेतै चाहियो, तर सेतु भन्नाले के हो?
हजुर हजुर,
सेतु in front of table, face to face, very close, very नजिक, पर्दा पछाडि होइन, नेपथ्य होइन, खोल ओढेर होइन, देशभक्त राष्ट्रभक्त हुनु पर्यो। अर्को कुरो कला साहित्य सांस्कृतिक इतिहास जोगाउनु पर्यो।
प्रगतिशील कलाकार तपाईँ
हजुर, म प्रगतिशील कलाकार। यहाँ पोखरामा मैले नाटक पनि गरेँ, पुराङ्की नाटक कठोर गराएँ 51 सालमा थियो। अहिले त हेर्नुहोस् यति प्रशासन, पत्रकार, राजनीतिकार, प्रचारकार, तर त्यति बेला यति एफएमहरू छ, तर त्यति बेला हाम्रो त कसैले प्रचारै गरेनन्। किनकि 51 सालमा हो, एफएम नै थिएन क्या हो, एफएम नै थिएन। त्योभन्दा पहिला म डाँफे ख्यातिप्राप्त क्लब हो, डाँफेमा पनि मैले कार्यक्रम गरेको, कार्यक्रम गरिरहन्थेँ। गुरु गोपाल, स्वर्गीय सम्राट तारा थापा, ओमविक्रम विष्ट, ज्ञानु राणा, सुमित अधिकारी, सम्जित बास्कोटा, धेरै कलाकारहरूसँग मैले क्यारिकेचर काठमाडौँमा पनि खेलिसकेको। यहाँ म पोखरी कलाकार हुँ। यो पोखरेलीको आँगनमा, दैलो आँगनमा म हुर्केको छोरो हुँ। म तालबराई आमाको एउटा प्राकृतिक नवीन चकित चित्रकार कला छोरो हुँ। हजुर, बिके छैन, झुके छैन, म बैदामे हुँ, म लेक साइडमा हुँ, लेक साइडमा हुर्केको, लेक साइडले मैले हेरिरहेको कस्तो थियो। सो हजुर, मेरो सोझो र सज्जन हो, म सोझो र सज्जन चाहन्छु।
कति भयो तपाईँ यसरी हिँडिरहेको कलाकारिताबाट?
कलाकारिता त म स्कुल त्यागे, बहिष्कार गरेदेखि त म कलाकारमै लागेँ।
स्कुल बहिष्कार भन्नाले स्कुल छोडे कि अथवा
हजुर, यस्तै बाध्य संसार मन मानसिकमा रहेको सामान नियमको विज्ञान ज्ञान आदरणीय प्राणय प्रिय, हजुर त्यस्तो त्यस्तो पनि पिरो लाग्दो रहेछ। तर हामीहरू सत्य हौँ, आजभोलिका छैनन् त्यस्ता। सो म स्कुल त्याग दिएँ। हाम्रो बुवा चाहिँ गुल्म फिए नेपाली आर्मीका हुन्, पहिला उहाँ चाहिँ विजयपुरमा नै हुनुहुन्थ्यो। म यहाँ हुर्केको छोरो हुँ। म अहिले चाहिँ यो बाध्य संसार व्यवस्था बाध्यता पनि हुँदो रहेछ, तर म बिके छैन, झुके छैन।
हजुर
म अहिले चाहिँ पहिला अहिले म डुङ्गामा छु।
के गर्नुहुन्छ अहिले यहाँ?
यहाँ चाहिँ हुर्केको मेरो सन welcome restaurant, सन welcome restaurant उहाँहरू चाहिँ हुनुहुन्छ। मैले उहाँलाई मुवा बुवा समान मान्थेँ।
हजुर,
उहाँले मेरो जीवन त ध्वस्त भ्रष्ट नै गरिदियो जस्तो लाग्यो। म सानो थिएँ, निरन्तकार स्वच्छ सफा आत्माको। उहाँले पहिले छोडेर कता कता पहिला यहाँ सारा बैदाम मेरो परिवारहरू हुन्। म बैदामे हुँ, बैदामले नचिने कोही छैन यहाँ।
क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर क्यारिकेचर पनि गर्छु,
अहिले त नाटकहरू
हजुर गएको छैन, किनकि अब यहाँहरू जस्तो बुद्धिजीवी महोदय, जस्तो कलाप्रेमी महोदयहरू जस्तो आइदिए भए म फिल्ममा पनि खेल्थेँ, कहीँ कता कतै फिल्ममा पनि छ। म एउटा चाहिँ जीवनको दोबाटो भन्ने फिल्म पनि खेलेको हुँ। हजुर
एउटा फिल्म खेल्नु भएको छ। आज भोलिका दिनचर्या कसरी बिताइरहनु भएको छ?
हजुर बिक्न नहुने झुक्न नहुने त म त बिक्ने झुक्ने मान्छे होइन, तर बिकाउने र झुकाउने र पतन गर्ने मात्र रहेछ। सत्य कोही भयो भने त्यसले सत्य त खेल्नै नदिने। हजुर यो छ, तर म बिताइरहेको छु। मेरो डुङ्गा ठुलो देउता डुङ्गा हो, तर म यहाँ बैदममा हुर्केको, जहाँ गएँ त्यहीँ दब्बेको, पिल्सेको, च्यापेको।
ए
हजुर सिडी अफिसमा गएर हेर्नु होला, मेरो कोर्ट म्यारेज पनि भएछ।
कोसँग?
अस्ट्रेलियन मैया हुनुहुन्छ, उहाँको नाम म्यार्लिन एल्यान रोज हो।
हजुर,
She is belong by Australia, from Australia,
Court marriage भएको?
Brisbane. हजुर अनि उहाँ चाहिँ हजुर यहाँ खोइ म अब डुङ्गै हुँ, डुङ्गा हो, म सामान्य मान्छे, सत्य इमान्दारबाट यहाँ बैदममा खेलिरहेको।
कसरी, किन?
सत्य इमान्दार मान्छे त जथाको त्यस्तै हुन्छ। पहिला पूर्जा, सेता पूर्जा, काला पूर्जा, निला पूर्जा, के के रङ पूर्जा मै हुँ। राष्ट्र bank, union bank, के बैंक, नेपाल राष्ट्र बैंक, यही हो। अनि म समय बिताइरहेको छु, नबिकिकन नझुकिकन म बोर्डिङ गरिरहेको छु। अहिले व्यवस्था र बाध्यता समस्या छ, साह्रै छ, तर अहिले अफ सिजन भएको छ,
त्यही भएर पनि अलिकति समय।
भइरहेछ। अनि म चाहिँ ट्रेकिङ गाइड गर्ने भनेर चाहिँ ट्रेकिङ गाइड अस्ति गोविन्द, आदरणीय गोविन्द महोदय अधिकारी उहाँ स्वर्गीय हुनुभयो। म चाहिँ जाँच दिएँ, जनप्रियमा जाँच दिएँ।
हजुर
जनप्रियमा जाँच दिएर सिद्धिने दिनमा उहाँको अचानक हेलिकप्टरबाट त्यस्तो भयो। अनि उहाँको ठाउँमा आउनुभयो अर्को महोदय, उहाँले मलाई वितरण गर्नुभएको छ, लाइसेन्स सर्टिफिकेट छ।
हजुर,
अब म त्यो आइडेन्टिटी कार्ड लिने जानु पर्यो, त्यो भयो भने मलाई सजिलो होला, अझ बिक्न झुक्नु पर्दैन। अहिले मेरो त डुङ्गा छैन, यहाँ त डुङ्गा छैन। म यहाँ बैदममा हुर्केको, सन वेलकममा पनि दबेँ, त्यसपछि म चाहिँ घोडे लक्ष्मणमा पनि माओवादीको ठैँ चैँ बेलामा हुन त म डाइरेक्टर महोदयहरूसँगै हो। मेरो नाम सेतु अवतारी हो, मैले सामना परिवार जन्माएको हो। म सेतु अवतारी चिरञ्जीवी बराल, ध्रुव गवाली, अनि ध्रुव गवाली धनकाजी गुरुङ, म सेतु अवतारी, धनकाजी गुरुङ, ध्रुव गवाली, चिरञ्जीवी बराल, उहाँले हामी चाहिँ सामना परिवार जन्माएको।
अहिले तपाईँ अलिक बिरामी हो?
म प्रगतिशील कलाकार हुँ। हजुर यहाँले के भन्नुभयो?
त्यही त, अलि बिरामी हुनुहुन्छ कि अथवा के हो यो अफ सिजनको बेलामा तपाईँ यता बसिरहनु भएको
ए होइन होइन होइन, बिरामी हुँदैन। जति हाँसे जति खुसी भयो त्यति चाहिँ त्यो मान्छेको आयु बढ्दै जान्छ कि। यस्तो व्यवस्था बाध्यता भयो भनेर हामी बिमार हुने हो। हामी चाहिँ पुरै त्यस्तो जब्बर मानसिक। अस्ति भन्दै थियो, ए तलवार ठुलो कि कलम, अनि कलम रहेछ। अन्त ए ल खसी काट्न छ, कलमले कलमले चाहिँ खसी काटौँ है अरे। सो म बिकेको झुकेको छैन।
God and dog, DOG GOD, उल्टो सुल्टो, 1 2 1 2 3 3 2 1। गिजा रिसाए जाग्यो गिरिजा। हवलदार साहब भनेको सबैभन्दा ग्रेट। तीन दाजुभाइ विश्वमा प्रधानमन्त्री भएर रेकर्ड राख्नुभयो। विश्वेश्वर प्रसाद कोइराला, मातिका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, अर्को गिरिजा प्रसाद कोइराला। तीन दाजुभाइले प्रधानमन्त्री भएर विश्वमा रेकर्ड राख्नुभयो। अन्तमा मेरो नमस्कार, जय नेपाल, लाल सलाम। हाम्रो people of the keep going on good. What will be he never back our land. What about other? त्यहाँ बादशाह भत्किसकेछ, मान्छे मरिसकेछ। Clever man is good, they are not the best. So नमस्कार, जय नेपाल, लाल सलाम, जय रामजी के, वालेकुम सलाम। मेरा बाका सन्तान धेरै छन्। सो गड एन्ड डग लडाइँ नगर्ने, अब शान्ति चाहियो। हाम्रो लर्ड बुद्धको भूमि, मनुवाको छ बुद्धिको कमी। अब हामीले कसरी शान्ति गर्ने त? यहाँ त क्रोधै क्रोध छ, चार पाँचजना भयो भने ग्रुप ग्याङ ओ यहाँ टाटु, अरे बाल काटेको, बाल काटोस्, टाटु लगाओस्, यहाँ होस्, तर त्यहीमा भरम नभइजाओस्। देश बचाउन छ, देशभक्त राष्ट्रभक्त हुन छ। कला साहित्य संस्कृतिको इतिहास जहाँ छ त्यहाँ केही छ, अन्यथा केही छैन। अब आदरणीय बुद्धिजीवी नेता महोदयहरूले शान्ति चाहियो, उहाँले शान्त मात्र जन्माए। मैले बुटोलमा हाम्रो कमरेड महोदयसँग मैले भनेको थिएँ, प्रजातन्त्रले तात तातै छ, please clever man is good, they are not the best. खोइ के भयो जनता त यहाँ त ज्ञानेन्द्र सरकारले पनि मेरो प्यारो जनताले मेरो मुटु नै लैदियो जस्तो लाग्यो, दुखित भए, त्यसकारण मेरो रुट त खुलिसकेको छ, अब त म सिधै श्री पेचतिर लाग्नुपर्ने जस्तो छ। इन्टरनेसनल ल्याङ्ग्वेज गुड मर्निङ भन्छ। संस्कृति खोइ, संस्कृति खोइ खाइसक्यो। फुर्सद भएको समयमा ज्ञानको सागर प्राप्त आराम स्थान प्रस्थानलाई हामीले क्याम्पस, कलेज, युनिभर्सिटी, स्कुल भन्न सक्छौँ जस्तो मलाई लाग्छ। होइन, पक्कै हो। दसैँ गयो तिहार आयो, तिहार आयो दसैँ गयो, अनि फेरि तिहार आउँछ। अनि मेरिस्तासलाई माल ठुलो, कर्मचारीलाई भ्याइन भने घुस ठुलो, भैँसीलाई भुस ठुलो, माझीलाई जाल ठुलो, बन्दुकलाई नाल ठुलो, एड्स दिवस जिन्दाबाद भन्दो रहेछ डाक्टर महोदय। एड्स रोगलाई ढाल ठुलो हुन्छ भने, सबै कुरो ठुलो ठुलो छ भने सानो कुरो उहाँहरूलाई नै थाहा होला। त्यसै भोकोलाई घाँस ठुलो, बटुवालाई बाँस ठुलो, कोदोलाई बारी ठुलो, ड्राइभरलाई गाडी ठुलो, ड्राइभरलाई गाडी ठुलो, श्रीमतीलाई साडी ठुलो, चोर बजियालाई झाडी ठुलो। चोर कहाँ गयो भनेको चोर त्यहीँ छ, पुलिसनिरै छ। Clever man is good, they are not the bad, चोर त्यहीँ छ। सो देशमा शान्ति चाहियो। लर्ड बुद्धको भूमि, मनुवाको छ बुद्धिको कमी। मैले अघि नै गड एन्ड डग, डिओजी जिओडी राम्रो गरेँ, जिओडी डिओजी, हामी त जिओडी हुनु पर्यो। लर्ड बुद्धको भूमि, शान्ति चाहियो, देशमा शान्ति चाहियो, सबै हैरान भइसक्यो। आदरणीय दर्शकवृन्द, 1 लाखको कला छ भने 2 लाखको आवाज छ भने 4 लाखको मेरो फेस देखिरहनु भएको छ। सो चोर भजियालाई झाडी ठुलो हुन्छ भने, मास्टर र मास्टर्नीलाई सेक्सन ठुलो हुन्छ भने, युवा युवतीलाई फेसन ठुलो हुन्छ भने, मास्टर र मास्टर्नीलाई सेक्सन ठुलो हुन्छ भने, सबै कुरो ठुलो ठुलो छ भने सानो कुरो उहाँहरूलाई नै थाहा होला।
उमा उमा, सनातन मर्यादा कायम रहोस्, सनातन मर्यादा कायम होस्, हामी सनातन मर्यादा हो। संस्कृत त खाइसकेँ मैले, पहिल्यै भनिसकेँ नि। पहिला विदाउट पेट्रोल हुन्थ्यो, हाम्रो हजुरबा यसरी हिँड्थे। हाम्रो हजुर अहिले पेट्रोल भएछ, पेट्रोल सिधै भने के हो? Democratic of top of the world जस्तो पो भन्न लाग्यो त, गाडीले पनि बिग्रेको प्रजातन्त्र भन्न लाग्यो। जुन गोरुको सिङ छैन उसैको नाम तिखे, जुन गोरुको बल छैन उसैको नाम वीरे। जुन देशमा दिउँसै हाहाकार आतङ्क मच्ने त्यो शान्ति प्रजातन्त्र देश भनेपछि जुन मान्छेको हाँड चाहिँ कालो अनुहारको नाम सेतु भन्दैमा केही अचम्म र विचित्र मान्नु पर्दैन जस्तो मलाई लाग्छ। हजुर, सेतु चाहियो, सेतु शान्ति चाहियो, सबै एकजुट हुने, एउटा मानसिक हुने, विचार विमर्श गर्ने, गतिविधि मिलाउने, नीति विचार मिलाउने, हाम्रो देश, हाम्रो भाषा, हाम्रो भेष चाहियो। यहाँ कति भरम भइरहेछ। आदरणीय दर्शकवृन्द, म समक्ष आवाजको प्राकृतिक नवीन चित्कार कला धुन प्रस्तुति प्रस्तुत गरिरहेको छु। हाम्रो हजुरबा घोडामा जानुहुन्थ्यो, स्विडिस इन्टरनेसनल गेम हो। पहिला चाहिँ पेट्रोल थियो, अहिले पहिला विदाउट पेट्रोल बोक्थ्यो डङ्की। आजभोलि मान्छेहरू मेरो विचारमा घोडा जस्तो पनि छैन, गधा छन् गधा, यता हेरे गधा, उता हेरे गधा, जता गयो गधा, पूर्व गयो गधा, पश्चिम गयो गधा, उत्तर गयो गधा, दक्षिण गयो, माथि गयो गधा, यता पनि गधा, गधै गधा। अब हामी चाहिँ राम्रो काम गर्ने मान्छे पनि गधा, प्रशासन, पत्रकार, राजनीतिकार पनि गधा, झन् त्यो माइक्रोफोनमा बोल्ने, माइक्रोफोन चलाउने त झन् ठुलो गधा। त्यसकारण हाम्रो कला, साहित्य, संस्कृतिको इतिहास कसैले मेटाउन सक्दैन। हामी गधा होइन, हामी मनुष्य हो। मनुष्य आमाले जन्माउने बित्तिकै बाबु तपाईँको आयु यही नै हो भनेर चाहिँ तोकिदिनुहुन्छ। त्यसकारण हाम्रो देशमा शान्ता जन्मिनुभएको छ। हामी सारा संसारलाई चाहियो शान्ति। शान्ति लर्ड बुद्धको भूमिमा ती क्लेभर म्यानहरू पनि आउनु पर्यो, कमसेकम आउनु पर्यो। त्यो भूमिमा, पवित्र पावन भूमिमा उनको चरण टेक्नु पर्यो, अनि पो ज्ञान आउँछ। सो खोइ लर्ड शिव पशुपतिनाथमा छैन भन्थ्यो क्या अरे युवराज घिमिरेज्यूले। म काँडाले घोच्ने मेरो बाटोमा, दो बाटै पछि भूतले खेद्ने यस माटोमा आज मानिसको एक लस्कर आएको छ। एक लाम भएर अघि बढिरहेको मानिसको लस्कर देखेर एक स्वर भएर गुन्जिरहेको मानिसहरूको आवाज सुनेर भूत र महाभूतहरूको सातो र पुत्लो उडेको छ, शिर झुकेको छ। आज लस्करले एक नयाँ इतिहास नै कोर्न पुगेको छ कि क्या हो? शिरपेच पो हल्लिन लाग्यो त, जनताले जिन्दाबाद जिन्दाबाद भन्न लाग्यो। सो पाँचै भाइ एउटै हुन्, व्यवस्था बाध्यताले टुक्रिएका हुन्, लोभ लालच पनि होइन। यो बाध्य संसार मन मानसिकमा रहेको समान नियमको विज्ञान ज्ञान हो। जहाँ सङ्घर्ष त्यहीँ एकता, जहाँ एकता त्यहीँ सङ्घर्ष। एकता साथ साथ रहेन भने दायित्व आश्रित हुँदैन, नेतृत्व हुँदैन। त्यसकारण आफू आफूमा च्यापु भइरहेको। हजुर ल
ल लास्ट गरौँ। अन्त्यमा तपाईँको समयका लागि धेरै धेरै धन्यवाद।
ल यहाँलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ हेर्ने आदरणीय दर्शक वृन्दहरूलाई धेरै धेरै धन्यवाद। हजुर जय जय होस्, देशमा शान्ति छाओस्। हजुर प्रगति प्रगति होस्, कला साहित्य सांस्कृतिक इतिहास होस्। हामी नेपाली, हामी top of the world, one of the world, royal Nepal, never in peace and love. Love begets love, land of life, ocean of tears, valley of that, end of life, Sitaram. Because you know about news north, east, west, south. You know about clever man is good, they are not the best. Fast and never try again. हामीले त फान्टा खान्छौँ। रामदेव बाबाले उहाँ पनि बुद्धिमान मान्छे, कोको कोला पिँधे, हामीले त फान्टा खान्छौँ। ल त यति भन्दै समाज सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं अटल सौभाग्य लागि सबभक्ति मङ्गलम एवं शुभकामना व्यक्त गर्दै हाम्रो तालबराई आमाले यहाँलाई रक्षा गर्नु। शक्ति जित्ने नारी, आदरणीय प्राणय प्रिय सती जीवन नारी। ल ल हवस् त, यहाँहरूको कामना व्यक्त गर्दै मेरो न्यानो अभिवादन स्वीकारोस्। ओहो अवतारी दाइ,
ओ दाइ, कहाँ हिँड्नुभयो?
तपाईँ जङ्गलतिर जानुभयो? अँ भाइ, के गर्ने, म जङ्गलतिर लाने, अब यहाँ कहाँ जाने, अब जङ्गलमा बस्ने। तपाईँलाई जनावरसित डर लाग्दैन? डर डर। जसरी पृथ्वी 24 घन्टामा एक चक्कर लगाउँछ, त्यस्तै यो शान्ति सुविचाको दिमाग एक घन्टामा 24 चक्कर लगाउँछ। अहिले प्लानिङ सेट भएको छैन। मलाई डर जनावर होइन, मान्छेसित लाग्छ, मान्छेसित। Bye bye.
हर पलको सहयात्री मेरो साथी टिभी।